मार्केटमा खासै त्यस्तो हामीलाई बजार व्यवस्थापन नहुने भन्ने त छैन, खासै राम्रै छ। यो खास खपत यतै हुन्छ होइन, बढी डिमान्डै छ यसको। मेन कुरो यहाँ उत्पादन गर्न चाहिँ अलिक बरु कम भएको कारणले हो पनि हो कि अब खपत चाहिँ एकदम राम्रै छ। अरू कृषकहरू पानी परेपछि घरतिर ओढाएर खोले दौडिन्छ भने हामी चाहिँ झन् घरभित्र भएको पनि बाहिर निस्केर पानी भलहरू छिर्ला भनेर हेर्नुपर्ने हुन्छ, अलिकति फरक छ यसको।
चाहिँ भलबाट जोगाउनु पर्यो।
हजुर, भलबाट जोगाउनु पऱ्यो।
स्याहार सुसार त एकदमै बढी चाहिँदो रहेछ।
स्याहार सुसार चाहिँ बरु आफ्नो बच्चालाई त्यति ल है बाबु हेरिदियो भनेर यसो दिदीलाई भाइलाई छोड्दा केही फरक पर्दैन, तर यसलाई चाहिँ अब त्यसो मात्रै नभनिकन आफै बसेर तिन चारजना खटिराख्नुपर्ने हुन्छ। त्यो चाहिँ अब पेसाको हिसाबले म त टिचर हो, यहीँ छ स्कुल त मेरो त छेउमा फार्म छेउमा होइन, स्कुल पनि त्यही कारणले बस्ने नि यहीँ, अनि त्यस कारणले सजिलो भएको मात्रै हो, नत्र त अलिक टाढा टाढा भए भए सक्दै सम्भवै थिएन। अनि आफ्नो परिवार पनि यहीँ, आफ्नो पुर्ख्यौली पनि यहीँ, जन्मघर पनि यहीँ भएको कारणले, स्कुल पनि यहीँ भएको कारणले मात्रै सजिलो भएको, नत्र त दुइटा पेसा त कहाँसँग सम्भवै थिएन। र यो मैले त के कुरा ज्ञानहरू उहाँहरूलाई दिने मेरो परिवारलाई र अर्को दुई तिनजना पनि छन्, अनि पार्ट टाइम भनौँ न मेरो चाहिँ यो।
यो चाहिँ हुने भनेको खोलाको छेउतिर या मूल पानी भएको छेउतिर त्यस्तो ठाउँतिर हो।
हो, चिसो ठाउँमा, मेन कुरो त चिसो ठाउँ हो।
कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले कति छ तपाईँहरूले माछा राख्नु भएको
अहिले 40,000 हालेको छु।
अनि कस्तो भइरहेछ अहिले व्यवसाय?
अहिलेसम्ममा राम्रै भइरहेको छ भनौँ न, अहिलेसम्म त्यस्तो घाटा जाने खालको त छैन, राम्रै भइरहेछ। अरू जस्तो माछा, अरू माछा र यो मासुको जस्तो मूल्य कहिले घट्ने कहिले बढ्ने हुँदैन, यो एउटै एक रेट हुन्छ, लगभग फिक्स रेट जस्तै हुन्छ। त्यसले गर्दाखेरि खासै त्यस्तो घाटा भएको छैन।
तपाईँले कहिलेदेखि व्यवसाय सुरु गर्नुभएको?
यो मैले 2066 सालबाट लगभग 11 वर्ष भयो।
66 सालमा सुरुवात गर्दाखेरि चाहिँ त्यो बेला चाहिँ तपाईँले लगानी कति लाउनु भएको?
मैले सुरुमा लगानी गरेँ भनेको जम्मा मसँग भएको 10 लाख र ब्याङ्कसँग लोन 10 लाख गरेर 20 लाख लगानी गरेको थिएँ।
20 लाखमा यहाँ तपाईँले ट्राउट माछाको व्यवसाय सुरु गर्नुभयो र कति हाल्नुभएको त्यो बेला?
त्यो बेला त मैले जम्मा माछा हालेँ भनेको 10,000।
10,000 हाल्नुभयो र अहिले चाहिँ तपाईँसँग 40,000 माछाहरूको बुरा छ।
हजुर। अहिले
भनेपछि यो चाहिँ तपाईँले जुन त्यो स्टार्टिङ गर्दाखेरि र अहिलेसम्मको आउँदाखेरि चाहिँ तपाईँले यो माछा जुन ट्राउट माछा पालन गरिराख्नु भएको छ त्यसको मार्केट चाहिँ कस्तो पाउनु भएको छ?
मार्केटमा खासै त्यस्तो हामीलाई बजार व्यवस्थापन नहुने भन्ने त छैन, खासै राम्रै छ। यो खास खपत यतै हुन्छ होइन, बढी डिमान्डै छ यसको। मेन कुरो यहाँ उत्पादन गर्न चाहिँ अलिक बरु कम भएको कारणले हो पनि हो कि अब खपत चाहिँ एकदम राम्रै छ।
तपाईँले जसो उत्पादन कमी हो भन्नुभयो, त्यो चाहिँ कारण चाहिँ के रहेछ त्यसको?
एउटा कारण त एउटा भौगोलिक हिसाबले पानीको प्रशस्त नभएको पनि हो होइन, पानी प्रशस्त नभएको अनि जुन पानीको टेम्परेचर नमिलेको, खोलै भए पनि खोलामै लगाएर पाल्न त मिल्दैन यो। यसलाई चाहिँ एकदम सङ्लो पानी चाहिने, कञ्चन पानी चाहिनेको कारणले अलिकति यो जुनसुकै ठाउँमा नहुने अनि पानी मात्रै भएर तापक्रम नमिलेन भने नहुने भएको कारणले यो यसको चाहिँ उत्पादनमा कमी भएको हो।
भनेपछि जस्तो अरू माछा पालन गर्दाखेरि र यो ट्राउट माछा पालन गर्दाखेरि हावापानीदेखि लिएर पानी सबै कुराहरूको फरक हुनुपर्ने हो।
हजुर हो। अरू माछा चाहिँ जुन स्थिर पानीमा नि बाँच्छ होइन, जुन त्यो गर्मी ठाउँमा समथर सम ठाउँमा पनि भनौँ न उत्पादन गर्न सक्छ। यो माछामा चाहिँ कस्तो भने यो एकदम सङ्लो पानी चाहिने, अनि सङ्लो पानी मात्र नभए भने यो चाहिँ रनिङ वाटर के जुन वाटर स्थिर हुनु भएन, रनिङ हुनु पऱ्यो, अनि यो एकदम सफा हुनु पऱ्यो, धमिलो हुनु भएन। त्यसले गर्दा पनि अरू माछा र यो माछामा पालनमा पनि अलिकति रिस्क पनि छ। अलिक फोहोर भए पनि यो अलिक बिरामी हुने, जस्तो कि मान्छेलाई भन्दा नि बढी सफा पानी चाहिने कारणले पनि यो अलिक उत्पादन हुन अलिक गाह्रो भएको।
यसको लागि हेरचाह चाहिँ कस्तो खालको गर्नुपर्छ?
यसको लागि अब हामी 4-5 जना छौँ यहाँ फार्ममा काम गर्ने। हामी जुन बर्खायाममा चाहिँ पानी पर्दा अरू कृषकहरू पानी परेपछि घरतिर ओढाएर खोले दौडिन्छ भने हामी चाहिँ झन् घरभित्र भएको पनि बाहिर निस्केर पानी भलहरू छिर्ला भनेर हेर्नुपर्ने हुन्छ, अलिकति फरक छ यसको।
चाहिँ भलबाट जोगाउनु पर्यो।
हजुर, भलबाट जोगाउनु पऱ्यो, धमिलो पानी हुनु भएन। यो चाहिँ कस्तो भने धमिलो पानी छिर्ने बित्तिकै यसलाई चाहिँ श्वास प्रश्वास गर्न गाह्रो हुने, यसको पखेडाहरू भनौँ न कुहिने, शरीर उसको छालामा दागहरू देखा पर्ने हुन्छ कि त्यसले गर्दाखेरि
त्यो चाहिँ त्यस्तो खालको चाहिँ रोग हुने भयो।
रोग हुने भयो। त्यसले गर्दा चाहिँ हामी धमिलो पानी छिर्न दिनुहुन्न। त्यसले गर्दा हामी चाहिँ एकदम खटिराख्नुपर्ने हुन्छ। अरू माछामा चाहिँ बिहान पोखरी बनायो, भुरा ल्याएर छोड्यो, छोडेपछि त्यो नहुर्किन्छ, चरा दिएर मात्रै हुन्छ। तर यो चाहिँ हप्तै हप्ता बिच सफा पनि गर्नु पऱ्यो, त्यसले लेउ जम्नु पनि हुन्न होइन। अनि त्यसपछि यसलाई दिएको दाना जुन यसले भुइँमा खसेको सुद्धा टिप्दैन, यसले माथि तैरिँदै टिप्यो भने टिप्यो, नत्र भुइँमा खसेको पनि टिप्दैन। यति भनौँ न, यो सफा चिज के हो। त्यो तल गइसकेपछि उसको अब फोहोरमा अलिकति मिसिएपछि उसले टिप्दैन। त्यसले गर्दा अलिकति मेन पावर पनि अलिक बढी चाहिन्छ।
यसलाई दाना चाहिँ कस्तो खालको हुन्छ?
दाना चाहिँ यसको यसले सिद्रा माछा हो, मेन त सिद्रा माछा। सिद्रा माछा सँगसँगै हामीले के मिलाउँछौँ, ल्याक्टोजिन दुध, अन्डाको पहिलो भाग, अनि भिटामिन सी, अनि पिना अनि भरमासको सोकर, यिनीहरू मिक्स गरेर बनाएको हुन्छ। त्यो नि पर्सेन्टेज कति पर्सेन्ट हाल्ने भन्ने हुन्छ, त्यसमा पर्सेन्टेज मिलाएर हालेर बनाएको हुन्छ।
स्याहार सुसार त एकदमै बढी चाहिँदो रहेछ।
स्याहार सुसार चाहिँ बरु आफ्नो बच्चालाई त्यति ल है बाबु हेरिदियो भनेर यसो दिदीलाई भाइलाई छोड्दा केही फरक पर्दैन, तर यसलाई चाहिँ त्यसो मात्रै नभनिकन आफै बसेर 3-4 जना खटिराख्नुपर्ने हुन्छ। यसलाई समय समय नुन पानी पनि गर्नुपर्ने हुन्छ। नुन पानी चाहिँ नुनले चाहिँ उसको शरीरमा भएको घाउहरूलाई चाहिँ अलिक निको बनाउने, अलिक कम गराउने गर्छ। त्यसले गर्दा
त्यो नुन चाहिँ त्यत्तिकै पोखरीमा छर्किने हो कि के?
छर्किने हो, पोखरीमै छर्किने, अथवा त्यसलाई अलिक त्यस्तै त्यसलाई केही अलिक घाउ चाहिँ बढी भएको रहेछ भने हामी छुट्टै निकालेर त्यसलाई 7-8 मिनट नुनमा मात्रै डुबाएर पनि राख्ने गर्छौँ। ट्रिटमेन्ट चाहिँ यसको मुख्य यही हो।
एउटा माछाको भुरालाई त्यो कति समयमा त्यसलाई खान योग्य हुन्छ?
यो लगभग एक वर्षै लाग्छ खाना योग्य बनाउनलाई। अब यो मैले यो चैतमा हालेको हो होइन, यो चैतमा हालेको अहिले माछाको ग्राम भनेको त्यो 50-60 ग्राम हो। 200 ग्राम हुनलाई एक वर्ष ठ्याक्क लाग्छ। त्यो 200 ग्रामको माछा मात्रै हामी बेच्ने गरेका छौँ, लगभग एक वर्ष लाग्छ।
200 ग्रामको माछा चाहिँ बिक्रीको लागि योग्य हुन्छ।
हजुर,
त्योभन्दा ठुलो चाहिँ बेच्नु मिल्दैन?
मिल्छ, मिल्न त किन नमिल्नु, अब लगभग 1 केजी 1.5 केजीसम्म हुन्छ माउ त होइन। त्यो पनि खाएर बेच्ने, हामीले खानाकै लागि बेच्ने हो। तर अलिकति भनौँ न, यो हामीले व्यावहारिक हिसाबले हेर्दाखेरि चाहिँ 200 ग्रामभन्दा मुनिको माछा बेच्दा अलिकति भनौँ नाफा भने जस्तो नाफा हुँदैन, घाटै चाहिँ हुँदैन, नाफा चाहिँ हुँदैन भनौँ न।
यो माछाको भुराहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
भुरा यस्तो छ, अब यो हाम्रो यहाँ पनि निकाल्ने त ठाउँ त छ, 2-3 ठाउँ यहाँ निकालिरहेकै छ। यो चाहिँ अलिकति हामीले डाइरेक्ट मूलको पानी लागेको भएको कारणले यसको चाहिँ पानीको तापक्रम चाहिँ लगभग अहिले 16-17 डिग्री छ। त्यो भुरा निकाल्ने बेलामा चाहिँ यो लगभग 9 डिग्रीभन्दा मुनि हुनुपर्छ। त्यो यो मूलकै पानी भएको कारणले फेरि 9 डिग्रीभन्दा यो तल झर्छ, 17-18 डिग्रीभन्दा यो तल झरेको छैन कि, त्यसले गर्दा यहाँ छ 2-3 जना निकालेको छ। तर मैले चाहिँ यो अन्तबाट खरिद गरेर ल्याउने हो।
त्यो माछाको भुरा चाहिँ कति पर्छ एउटा पिसलाई?
एक पिसको सरकारी रेट भनेको 7 रुपियाँ हो होइन। अनि त्यो पहिला स्विमिङ स्टेजमा आएको त्यो पनि, अनि त्योभन्दा अनि टाइम बितेको जुन अलिकति भनौँ 4-5 ग्राम भएकोले चाहिँ अलिक त्यही अनुसारमा मूल्य तोकिन्छ।
यो चाहिँ बेच्दाखेरि हामीले कतिमा बेच्नुपर्छ एउटा किलोको हिसाबले भनौँ न है?
किलोकोलाई अहिले हामीले बेचिरहेको रेट भनेको फार्ममै बेच्दाखेरि हामीले 1500मा बेचिरहेको।
1500 रुपियाँ किलोको दरले चाहिँ यो ट्राउट माछा बिक्री हुन्छ।
हजुर।
जस्तो यो एकदमै महँगो जो ट्राउट माछा छ होइन, त्यसलाई चाहिँ खाँदाखेरि चाहिँ हामीले फाइदा चाहिँ के हुन्छ?
एउटा कुरो यो माछामा, ट्राउट माछामा ओमेगा 3 भन्ने तत्त्व पाउँछ। जुन ओमेगा 3 चाहिँ जुन मान्छेलाई चाहिने, मुटुको लागि चाहिने चाहिँ एकदम अत्यावश्यक तत्त्व हो ओमेगा 3। त्यसले गर्दा मुटुको रोगीहरूलाई अनि बढी उपयुक्त हुने कारणले पनि यो एउटा स्वास्थ्यवर्धक पनि छ। अनि अर्को कुरो यो एउटा अरू माछा जस्तो त्यस्तो फोहोरमा पनि हुने नि होइन यो। अनि यसको हड्डी भनेको चाहिँ वाइ आकारमा हुँदैन, सिङ्गल आकारमा हुन्छ। त्यसले गर्दा यो चाहिँ हड्डी फेरि एकदम नरम हुन्छ। अरू माछाको जस्तो अड्केला के होला भन्ने डर हुन्छ नि। माछा भनेपछि मान्छेले आँखा सिरिङ गर्छ नि, किनभने घाँटीमा गएर ल्याट्ट अड्केला कि भन्ने। तर यो माछा त्यस्तो हुँदैन। यो चाहिँ मजाले बच्चादेखि बुढेसकालले जसले पनि खान सकिने खालको हुन्छ। यसकोमा चाहिँ कुनै त्यस्तो कडा खालको बोनहरू हुँदैन।
यो तपाईँले जसो सुरुवात गर्दाखेरि चाहिँ यो कसरी तपाईँले सुरुवात गर्नुभयो र अनि तपाईँले कसरी कहाँबाट यो व्यवसाय सुरु गर्नु थाल्नुभयो?
यो सुरुमा जब भनौँ न यो हाम्रो यही आफ्नै दाई जब अमेरिका के अरे जापान जानुभयो, जापान गइसकेपछि त्यो माछा चाहिँ नेपालमा 48 सालमातिर यो गोदावरीमा सरकारी फार्ममा भित्रिया रहेछ। खास उत्पत्ति भनेको यो अमेरिका हो, यो माछाको उत्पत्ति। त्यसपछि अमेरिका हुँदै जापान पुगेको रहेछ। जापानबाट नेपालमा चाहिँ त्यसलाई 48 सालतिर भित्रिया रहेछ। त्यसपछि त्यो सालभन्दा पछाडि 2.75 मा मेरो आफ्नै दाइ गोपाल लामा भन्ने चिनिने उहाँ चाहिँ जब जापान जानुभयो, जापानबाट फर्किएपछि चाहिँ त्यहाँ यस्तो व्यवसाय गरेको धेरै रहेछ कि जापानमा। अनि त्यसपछि त्यहाँबाट उहाँले सिकेर आएर यहाँ सुरु गर्नुभयो। नेपालकै पहिलो कृषक उहाँ चाहिँ गोपाल लामा मेरो दाइ।
गोपाल लामा होइन, तपाईँको दाइ।
अनि त्यसपछि उहाँकै प्रेरणाले पनि अब म पनि गर्छु नि त भनेर मैले जुन उहाँको प्रेरणाबाट चाहिँ सुरुवात गरेको।
अहिले गोपाल लामाज्यूले पनि के अरे चलाइराख्नु भएको छ कि के छ?
चलाइरहनु भएको छ, तर उहाँ चाहिँ हुनुहुन्न अहिले, स्वर्गवास हुनु भइसक्नुभयो। अब अहिले उहाँ चाहिँ हुनुहुन्न नेपाल भनौँ न पृथ्वीमै हुनुहुन्न। उहाँले चाहिँ गरेको योगदानहरू चाहिँ यहाँ फस्टेको छ। अहिले त्यतिखेर उहाँ पहिलो नेपाली पनि हो कृषकको रूपमा ट्राउट माछा पाल्ने। अनि त्यसपछि गएर अहिले त्यसपछि जिल्लाकै रूपमा पहिलो हो। त्यसपछि नुवाकोट जिल्लामा 47-48 जना कृषक पनि उहाँले बनाएर भनौँ न बनाइदिनु भयो। अहिले यो ट्राउट माछा नुवाकोट मात्रै नभइकन लगभग 35-36 जिल्ला पनि फैलिसकेको छ।
यो बाहिरबाट पनि आउँछ ट्राउट माछाहरू नेपालमा अहिले?
बाहिर विदेशबाट त त्यस्तो निर्यात त छैन होइन। जब अमेरिका अहिले चाहिँ यहाँ गण्डकी फार्ममा, यो पोखरा गण्डकी फार्म भन्ने छ ट्राउटको, त्यहाँ चाहिँ अमेरिकाबाट चाहिँ यो अफ सिजन भुराको लागि अन्डा ल्याउने गरेको चाहिँ सुनेको छु मैले, म नि पुगेको त होइन। त्यहाँ साथीभाइहरूले चाहिँ तपाईँहरूले अफ सिजनमा भुरा चाहिन्छ भने हामीसँग सम्पर्क गर्नु है भन्थ्यो, किनभने त्यो यो एक सिजनभन्दा हुँदैन। त्यो अफ सिजनको लागि चाहिँ अमेरिकामा र यहाँको मौसम त मिल्दैन नि त, त्यो मौसम अनुसार उहाँबाट अन्डा झिकाएर चाहिँ उत्पादन गर्दैछ भन्ने चाहिँ सुनेको थिएँ।
सिजन चाहिँ कहिले हो?
यो सिजन भनेको अब यो मङ्सिर पुसमा बल्ल अन्डामा केजमा राख्ने गर्छ भनौँ नर्सरीमा, त्यसपछि उत्पादन गर्छ। लगभग 42 दिनमा चाहिँ यो अन्डाबाट भुरामा उत्पत्ति हुन्छ। त्यहाँ अनि लगभग त्यो चैत माघ फागुनमा अनि बल्ल भुरा चाहिँ सप्लाई हुन्छ।
जस्तो यो ट्राउट माछा पालन गर्दाखेरि चाहिँ हामीले खास विशेष गरी ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन्छ?
मेन कुरो त यस्तो छ, एउटा कुरो संरचनामा पनि भर पऱ्यो होइन। संरचना पानीको भोल्युम अनुसारमा संरचना बनाउनु तयार गर्नु पऱ्यो। हुन त प्राविधिक भनाइअनुसार चाहिँ के छ भने यो 2 मिटर लम्बाइ के अरे चौडाइ, 5 मिटर लम्बाइ भन्ने छ, तर त्यो पानीको भोल्युम हेरेर हुन्छ। जस्तो कि हाम्रो यहाँ त 5 मिटर त के, यो त लगभग 28 मिटर त यो पोखरी लम्बाइ छ, चौडाइ नै 4-5 मिटर छ। किनभने पानीको भोल्युम ठुलो भएको ठाउँमा ठुलै बनाउँदा केही फरक परेन होइन। अनि पानीको टेम्परेचर पनि हेर्नुपर्ने पर्ने हुन्छ। अनि त्यसमा भनौँ न त्यो फेरि पानीको टेम्परेचर मात्रै नभइकन जुन हिउँदभरि पनि पानीको भोल्युम कति छ सबै कुरा हेरेर पिएच नापेर सबै गरेर गरेर तयार गर्नुपर्ने।
यो यसको लागि टेम्परेचर कति हुनुपर्छ भन्ने केही फिक्स छ कि के छ?
यस्तो छ। अब यसको टेम्परेचर भनेको माइनसमा पनि बाँच्छ यो माछा होइन, माइनसमा बाँच्छ, तर 20-22 डिग्रीभन्दा माथि नाग्नु भएन।
भनेपछि 22 डिग्रीभन्दा तल माइनसमा भए पनि हुने, तर 22 डिग्रीभन्दा माथि चाहिँ हुनु भएन।
बाहिरी तापक्रम होइन, पानीको तापक्रम चाहिँ 22 डिग्रीभन्दा नाग्नु भएन। 22 डिग्री नाग्ने बित्तिकै यो माछा एउटा पनि बाँच्दैन, बरु माइनसमा बाँच्छ तर 22 डिग्रीभन्दा नाग्नु भएन।
तपाईँ मैले सुन्नमा आएअनुसार तपाईँ एउटा टिचर पनि होइन, भनेपछि अब एउटा एकातिर तपाईँको पेसा भनेको जसो अरूलाई ज्ञान छर्दै हिँड्ने होइन, अर्कोतिर तपाईँहरूले माछा पनि व्यवसाय गरिराख्नु भएको छ, यो दुइटै पेसालाई सँगसँगै कसरी अगाडि बढाइराख्नु भएको छ?
यस्तो छ। पेसाको हिसाबले म त टिचर हो, यहीँ छ स्कुल त मेरो त छेउमा फार्म छेउमा होइन, स्कुल पनि त्यही कारणले बस्ने नि यहीँ, अनि त्यस कारणले सजिलो भएको मात्रै हो, नत्र त अलिक टाढा टाढा भए भए सक्दै सम्भवै थिएन। अनि आफ्नो परिवार पनि यहीँ, आफ्नो पुर्ख्यौली पनि यहीँ, जन्मघर पनि यहीँ भएको कारणले, स्कुल पनि यहीँ भएको कारणले मात्रै सजिलो भएको, नत्र त दुइटा पेसा त कहाँसँग सम्भव पनि थिएन। र यो मैले त के कुरा ज्ञानहरू उहाँहरूलाई दिने मेरो परिवारलाई र अर्को 2-3 जना पनि छन्। अनि पार्ट टाइम भनौँ न मेरो चाहिँ यो।
तपाईँले तालिमहरू लिनुभएको कतैबाट?
तालिम टन्नै लिएको छु, यो भुरा नर्सरी गर्नेदेखि लिएर यो पोखरी व्यवस्थापन होइन, माछा उत्पादन सम्बन्धी यस्तो चाहिँ गरेको छु, लिएको छु।
तालिम पनि दिनुहुन्छ अहिले अरूलाई?
तालिम पनि दिन्छु। हाम्रो यो ट्राउट माछाकै एउटा सहकारी संस्था छ, त्यही मार्फत हामीले दिने।
सहकारी मार्फत चाहिँ तपाईँले तालिम दिइरहनु भएको। अहिले नुवाकोटमा कति छ यो ट्राउट माछाहरूको पालन चाहिँ कतिले गरिरहेको छ?
लगभग 46वटा पुगेको मलाई थाहा थियो, लगभग यो भूकम्पभन्दा अगाडि 72 सालभन्दा अगाडि। त्यसपछि चाहिँ विस्थापित धेरै भयो, किन पोखरी त छितबिछित भयो, त्यसले गर्दा लगभग लगभग अहिले चाहिँ भनौँ न सञ्चालनमा त्यही 20-22वटा होला अनुमान नुवाकोट जिल्लामा। सबै गर्दा लगभग हामी त कृषक भेला गर्दा हामी लगभग 100-150 नै पुग्छौँ, किनभने पोहोर मात्रै यो चाइनाले ट्रेनिङ दिलाएको थियो यो काठमाडौँमा, त्यतिखेर हामी 200-300 नै कृषक भेला भएको थियो जिल्ला नेपालभरि, होइन नेपालभरिको गर्दा त्यसो थियो। अहिले नुवाकोट मात्रै 20-22 जना होला।
अहिले तपाईँसँग कति छ पोखरीहरूमा?
पोखरीमा यो मैले यतापट्टि यो 13वटा पोखरी छ यहाँ, 13वटामा त्यो 40,000 पुरा हालेको छु।
जसो हामीले यहाँ देखिराख्दाखेरि चाहिँ तपाईँको पोखरीहरूमा सानसानो र ठुल्ठुलो गरेर फरक फरक प्रकारको माछाहरू राख्नु भएको छ, यो चाहिँ कारण चाहिँ के?
यस्तो यो त एउटै लड्को माछा हो, तर तपाईँहरूले यो पोखरीमा सानो तल्लोमा ठुलो देख्नुभयो नि त, किनभने यो एकै फेरमा हाल्दाखेरि पनि माछा एकैचोटि ग्रोथ हुँदैन कि, कुनैमा अब कमजोरी हुन्छ। अब हामीले जुम्ल्या एउटै बच्चा एउटा सानो एउटा ठुलो हुन्छ नि, त्यस्तै भएको हो। यो ग्रेडिङ गर्दै गर्दै लगेको हो, एउटै लड्को माछा हो।
भनेपछि ठुलो हुँदै गयो भने अर्को अर्कोमा सार्दै गर्नुपर्छ होइन? यो कारण चाहिँ के खासमा सबै एकै ठाउँमा नहुन मिल्ने हो कि के हो?
होइन, यसलाई भनौँ न यसलाई श्वास प्रश्वास गर्न गाह्रो हुन्छ एक ठाउँमै भनौँ न यो डेन्सिटी भनौँ न बाक्लो भयो भने त यसलाई गाह्रो हुन्छ। त्यसले गर्दा अलिकति यसलाई भनौँ न आफूलाई बाँच्न सहजको लागि हामीले उ गर्दै जान्छौँ। यो 1 स्क्वायर फिटबाट सातवटा राख्ने हो जम्मा, त्यो पनि साइज हेरेर हुन्छ, माछा कुन साइजको हो, यो साइजको चाहिँ हामी 7वटा हो, तर ठुलोमा त दुई र तिनवटा मात्र हो।
तपाईँ अब एउटा प्रशिक्षक पनि भनौँ न, ट्राउट माछाको एउटा प्रशिक्षण पनि दिँदै हिँड्नुहुन्छ भनेपछि अब कुनै नयाँ किसान या नयाँ कुनै व्यवसायले म चाहिँ अब ट्राउट माछाको व्यवसाय सुरु गर्छु भन्छ भने उहाँलाई चाहिँ तपाईँले सुरुवातदेखि नै लगानीदेखि लिएर यो ट्राउट माछासम्म चाहिँ तपाईँले प्राविधिक ज्ञान दिनु पऱ्यो भने चाहिँ कसरी भन्नु?
यस्तो छ, मेन कुरो त ऊ इच्छुक भएर मात्रै पनि भएन होइन, मेन कुरो त इच्छा पनि हुनु पऱ्यो, आर्थिक सबै कुरा पनि भौगोलिक हिसाबले पनि हुनु पऱ्यो, त्यसमा टेम्परेचर मिल्छ मिल्दैन हेर्नु पऱ्यो होइन। अब बनाउँछु मात्रै भनेर लगानी मात्रै गरेर पनि हुँदैन, मेन कुरो त्यहाँको पानीको टेम्परेचर हेर्नु पऱ्यो, भौगोलिक हिसाब हेर्नु पऱ्यो, भोलि आएर त्यहाँ बर्खायाममा त्यसलाई डिस्टर्ब हुने हो कि होइन, त्यो सबै हेरेर मात्रै म सल्लाह दिन्छु कि, किनभने अन्दाजुन्दा लगानी गरेर फसाउनु चाहिँ म दिँदैन, किनभने यो गर्नु पनि हुन्न। र त्यस्तै ठाउँ रहेछ भने म के भन्छु भने विदेश जानुभन्दा नेपालमै गर्दा केही फरक पर्दैन, राम्रो पनि हुन्छ, आफ्नो स्वदेशमा भनौँ न उत्पादन बढाउँदाखेरि देशको पनि समृद्धि हुन्छ, विकासतिर उन्मुख हुन्छ भन्ने पनि भन्छु म।
अहिले यो तपाईँको जम्मा यो लगानी चाहिँ कति जति होला सबै गर्दा?
लगभग मेरो यहाँ त यति 80-90 लाख,
90 लाख होइन? अनि त्यसो तपाईँले जसो वार्षिक रूपमा अहिले यो 40,000 तपाईँले भुरा जति हाल्नु भएको छ, त्यो 40,000 यदि भुरा तपाईँले बिक्री गर्नुभयो भने तपाईँलाई आम्दानी चाहिँ कति हुन्छ?
लगभग मेरो 4 टन माछा निस्किने हो। 4 टन निस्किँदाखेरि मैले चाहिँ 5 त 60 लाख जतिको हुन्छ। 60 लाखमा मेरो लगभग 30-35 लाख त दानामै खर्च हुन्छ, त्यही 20-25 लाखको कुरा हो।
20-25 लाख रुपियाँ चाहिँ तपाईँले प्रोफिट पाउनुहुन्छ भनेपछि वर्षको कुरा गरौँ होइन? ए भनेपछि तपाईँको जसो मानौँ यदि थोरै लगानी गरेर या आफ्नो लगानी अनुसारको परिश्रम गर्नु पऱ्यो भने जसो अब हामीले मासिक रूपमा काम गर्नु पऱ्यो भने कति 20-25 हजार नै कमाउला होइन? तर अलिकति व्यवसायमा लगानी लगाएर त्यसरी गर्न सक्यो भने चाहिँ राम्रो छ होइन?
व्यावसायिक रूपमा गर्दा राम्रो, किनभने थोरै लगानी गरेर पनि त किन नहुने त होइन, सुरुवातमा त थोरैमा हो, एकैचोटि ठुलो गर्न भन्ने नि सम्भावना पनि छैन। त्यही राम्रै हुन्छ भनौँ।
अनि जसो यो माछालाई हामीले जसो केयर गर्दाखेरि दिनभरि मात्र हेर्नुपर्छ कि या राति पनि हेर्नुपर्छ कि के छ?
यो त 24 घन्टा हो। अरू जस्तो किनभने यहाँ त कस्तो अरू माछा जस्तो यो फेरि माछा त सुत्दैन भन्ने पनि जान्छ नि त, किन यो माछामा के भने यो पानी मुसा पनि छिर्छ, पानी फेरि राति आउने चरा हुचिले यिनीहरू चराहरू पनि आउँछ, तब सर्प हुन्छ, पानी सर्प, यिनीहरूले धेरै दुःख दिन्छ नि। यिनीहरू खाला भने बेला बेलामा राति पनि हेर्ने गर्नुपर्छ।
तपाईँले यो चाहिँ व्यापार चाहिँ कहाँ गर्नुहुन्छ?
यो व्यापार त यस्तो छ, यहीँ हाम्रो ककनी रेस्टुरेन्टहरू छन्, त्यहीँ मगाउँछ, त्यहीँ लानु दिने गरेको छु।
यहाँ स्थानीय स्तरमै तपाईँले निर्यात गर्नुहुन्छ?
हजुर, यहीँ हो खास खपत भने अझ हामीले यहाँकोले पुग्दैन होइन, हामी यता मेलाम्चीको मगाउँछौँ, पोखराबाट मगाउँछौँ होइन, या अलि सुनखानीतिरकोबाट मगाउँछौँ, अब मगाएर हामीले यहीँबाट सेल गर्ने गर्छौँ।
यहाँकोले हुँदैन यो होइन?
पुग्दैन मेरो यो बढी भनेको 5 महिना हो यहाँ बिक्री गर्नलाई त, 5 महिनामा त यो सकिहाल्छ।
जति तपाईँले 40,000 जति राख्नु भएको छ त्यो चाहिँ 5 महिनालाई सक्नु।
त्यही हो, 5 महिना सकिहाल्छ।
अनि जसो यो माछाको जुन भुराहरू हुन्छ होइन, भुराहरू जसो अन्डाबाट बन्ने होइन त?
अन्डाबाट हो।
यहीँ बनाउने हो कि या के छ?
यस्तो छ, बनाउनु छ यहीँ पनि। अब मैले भने नि त्यहाँ सुनखानीमा यहाँ माथि दाइ कहाँ निकाल्छ, निकाल्न त, तर हामीले अरूले बेच्ने हिसाबले त होइन, आफैले राख्ने हिसाबले तर मैले चाहिँ यो चाहिँ सुनखानीबाट ल्याएको हो। मेरो चाहिँ अघि भने नि मैले त्यहाँ टेम्परेचर मिल्दैन, किनभने मेरो यो अहिले टेम्परेचर 16-17 डिग्री छ, यसको लागि भुरा निकाल्न चाहिँ 9 डिग्रीभन्दा मुनि हुनुपर्छ। त्यसले गर्दा यो टेम्परेचर ठ्याक्कै डाइरेक्टको मूलको पानी लगाएको छ कि, खोलै भए पनि खोलाको पानी यहाँ मिसाएको छैन कि, मूलकै पानी मात्रै मिसाएको भएरले मूलको पानी चाहिँ सदाबार एउटै हुन्छ कि, किनभने चिसोमा पनि लगभग लगभग उस्तै तापक्रम, तातो पनि उस्तै तापक्रम हुन्छ।
यो चाहिँ हुने भनेको खोलाको छेउतिर या मूल पानी भएको छेउतिर, त्यस्तो ठाउँतिर हो?
हो, चिसो ठाउँमा मेन कुरो त चिसो ठाउँमा हो। पानीको टेम्परेचर चिसो हुनु पऱ्यो, किनभने यहाँ त्यो हाम्रो त्रिशुली फार्ममा पनि छ, किनभने त्यो त यसो हेर्दा त तल बेसीमा हो नि त, त्यो बेसीमा भए पनि त्यहाँ माथि लाङटाङको पानी चाहिँ जुन भनौँ न हिमालको पानी चिसो पानी आइरहेको भएर त्यहाँ पनि हुन्छ। पानीको टेम्परेचर मिल्यो भने जस्तोसुकै भेगमा पनि हुन्छ। त्यस पानीको टेम्परेचर चाहिँ अघि भनेपछि 20 डिग्रीभन्दा माथि न 20-22 डिग्रीभन्दा नाग्नु भएन।
ए हुन्छ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरूले पनि यो सबै माझ बोल्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।